ट्याटु हान्दै हुन्छ, खतरा ट्याटु भइरहेको छ यहाँ।
देखाइदेऊ त ट्याटु कस्तो छ।
बबाल बनिरहेको छ,
बवाल छ, बवाल छ गाइस।
पुरा यहाँ चाहिँ रेडी हुँदैछ है। अब हाम्रो लगभग लगभग 30% जति बाँकी छ, त्यसपछि हाम्रो ट्याटु रेडी हुँदैछ।
बाँकी 30% बाँकी हो।
खतरा भइसक्यो। माथिबाट भ्यू टक्क हान्दाखेरि हामीसँग सब आइटमहरू छ यहाँनिर, रिङ लाइटदेखि लिएर यतातिर एसेसरिजहरू टक्क दामी निस्किँदै।
हुनुपर्ने।
अनुभव सुनाउनु पर्यो नि त, कस्तो भइरहेछ
अब 10% रहेछ होइन?
अनुभव, कस्तो भइरहेछ त
अनुभव त यार आमामा, यो त अहिले त मरिमरि बाँच्ने,
हो?
मरिमरि बाँच्ने अनुभव। मरेर बाँचेको भन्छ नि मान्छे, यस्तै अवस्था हुँदो रहेछ।
हो भनेपछि त्यो
लास्टै दुख्छ, अनि फेरि एकछिनपछि ठिक हुन्छ। त्यस्तो हो।
पुरै क्लियर भइसकेपछि खुसी हुन्छ नि।
पुरै क्लियर भएपछि खुसी हुन्छ सबै, पछि राम्रो लाग्छ नि त देख्न हेर्नमा।
केही पीडा त सहनु पऱ्यो नि त अलि त, देख्नुलाई त झट्ट होइन, सुख हो नि त, यो हो नि त, पर्खिनु पऱ्यो नि त।
अब दुःख पछिको सुख आउँछ अरे क्या, त्यही भएर त्यो सुखलाई पर्खेर बसेको छु। अहिले दुःखलाई सम्झेर त्यो दुःखलाई चाहिँ एकदम म किल्चेर राखिरहेको छु।
सही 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 भयो, खतरा भइरहेछ यहाँ दामी। लगभग लगभग यो अब बनाइसकेपछि कति दिनभित्रमा चाहिँ पुरै ओके होला?
खोइ त भाइलाई
6 दिनपछि आफै उक्किँदै जान्छ तल,
6 दिनपछि है। ल ठिक छ, 6 दिनपछि उक्किँदै गएर टक्कसँगले क्लियर हुन्छ।
क्लियर हुन्छ 6 दिन।
त्यसपछि
राजा पनि हान्ने हो कि
नानी भयो
हानौँ न, दुःख पछिको सुखको अनुभव नगर्ने।
होइन, अहिले सुख अलिक नगरौँ, अलिक पछि मेरो त हड्डी नै भेट्ला डाइरेक्ट, फेरि हान्दा पनि छैन मासुहरू।
भेट्दैन भेट्दैन।
कहाँ यस्तो यस्तो ज्यानमा हान्दा हुँदैन, मेरो ज्यानमा हान्ने खालको ट्याटु छैन। ठिक छ, हामी चाहिँ भइरहेको छ। अब हाम्रो लास्टमा अब हामी
ल हाम्रो साथीभाइहरू कोही, अब हाम्रो साथीभाइहरू कोही छन् भने इन्भाइट गरौँ होइन भाइ, हानिदिन्छ यहाँ भाइले हान्ने हो।
कोही चाहनुहुन्छ भने हाम्रो होस्टेलमा टक्कसँगले जोरबारो होइन, तामाङ टेक्नोलोजी वेस्टलाइट होस्टेलमा हान्न सकिन्छ यहाँनिर। कोही आउनुहुन्छ भने एकदम दामसाम मिलाएर टक्क होइन, दामसाम मिलाएर गरिन्छ। Welcome भन्न चाहियो। अब हामी एकैचोटि ट्याटु सकेपछि लगभग लगभग अब 5% बाँकी भएपछि देखाउँछु नि त, लगभग सकिन लागेछ। अब हाम्रो सकिने बेलामा फेरि आउँछ नि त।